घुम्नु हिँडेको, तर राम्रो लाग्यो है। यो साइडमा चक्रपथको होइन, जुन छेउछेउमा अहिले यो माटोको थुप्रोहरू थुपारिराखेको छ नि, त्यो त हामीले देख्न सक्छौँ होइन। यो चाहिँ लाइट हाल्न लागेको रहेछ है। यो लाइट चाहिँ नि हाल्नलाई लगभग नजिक नजिकै डिस्टेन्स छ, त्यो गरेर चाहिँ नि दुवैतिर यता प्लस उता यो एउटा राम्रो काम गर्न लागेको रहेछ। अनि त्यसैले पनि यो खिच्न मन लागेको थियो, अनि त्यसैले चाहिँ नि खिच्न हिँडेको। म अहिले ललितपुरको सानेपाको चक्रपथ छु, यहाँबाट बागलुङ जानेतर्फ म लागिराखेको छु। र यस्तो काम भयो भने राम्रो, धेरै राम्रो काम छ है। कि हाम्रो नेपाल पनि अब परिवर्तन हुँदै रहेछ भन्ने कुरा चाहिँ होइन, यहाँबाट चाहिँ जानकारी हुँदैछ। यो त पहिल्यै बन्न पर्थ्यो, पहिल्यै हाल्न पर्थ्यो। मैले चाहिँ यहाँ चाहिँ बत्ती नदेखेको चाहिँ लगभग लङ टाइम नै भयो होइन। जुन वृक्षारोपणहरू गरेर यो राम्रो गरिरहेको चाहिँ एकदम राम्रो छ। र रोडमा इन्टरनेसनल ऱ्याङ्कको होइन, एकदमै राम्रो। अब यहाँ बत्ती जुन हाल्ने काम गरेको छ नि, यो बत्ती हाल्ने कामले गर्दाखेरि होइन यो ठाउँको चाहिँ नि स्वभाव नै बढ्यो, झिलिमिली होइन। ल ठाउँ ठाउँमा यो माटोको थुप्रोहरू जुन देखिराखेको छु मैले होइन, मैले देखेँ। त्यसपछि मलाई यो एउटा किन नबनाउने त होइन, यो कुरो चाहिँ नि जनमानसमा चाहिँ नि सबैले थाहा पाओस् भन्ने हिसाब किताबबाट होइन, कि हाम्रो नेपालमा पनि यो विकास चाहिँ हुँदै रहेछ। तर पहिला चाहिँ किन बनेन त, यो किन ढिला यसमा? कहीँ सडकहरू बन्दै नबनेको अवस्था पनि देखियो। अब त्यो नबनेको सडकहरू पनि अहिले बन्दैछ, जुन कलङ्कीदेखिको होइन मार्सनसम्मको हो त्यो सडक नबनेको। अनि उतापट्टि चाबेल निस्किने रोड पनि थिएन, लगभग त्यहाँ चप्पल कारखानातिर त अहिले बनि नै राखेको छ। ल स्टपिङमा पऱ्यो यो माटोको थुप्रोहरू छ नि। यति बेला बेलुकाको लगभग 6 बज्दैछ है। अनि भोलिको दिनमा यो बत्ती बलेपछि कस्तो देखिन्छ होला त भन्ने कुरा क्या, कि हामी होइन आफ्नै देशमा हरेक कुरा राम्रो भएर होइन, जुन हामी विदेशको कल्पना गर्छौँ त्यो हाम्रो स्वदेशमै कल्पना गर्न सकियो भने कस्तो हुन्थ्यो होला गाइस। भिडियोलाई सेयर पनि गरिदिनुहोस् है, लाइक सब्सक्राइबहरू पनि गरिदिनु होला। किनभने जे पनि बाहिर झिलिमिली, बाहिर राम्रो, बाहिरको कुराहरू हाम्रो देशमा अँध्यारो छ। हाम्रो देशमा लाई झिलिमिली मात्र पार्न सक्यो भने हाम्रो देशमा धेरै विकास हुन्छ क्या। तर यहाँ त अब लोड सेडिङ लाइटै नहुने अगाडिको सन्दर्भमा त्यो थियो नि त। तर हामी आफ्नै देशमा होइन, आज हामी विश्वको कुनै पनि देश, अमेरिका, बेलायत, अस्ट्रेलिया होइन, युरोप, हामी आफ्नै देशमा महसुस गर्न सक्थ्यौँ यदि राम्रोसित काम गरिदिएको भए। तर आजको दिनमा गरिराखेको रहेछन् होइन। यस्तै हिसाबले चाहिँ नि एवं रीतिले चाहिँ नि हुँदै जाओस् भन्ने चाहिँ मेरो कुरा। प्रत्येक यो बिचको ट्र्याकहरूमा होइन सबै खनेर बत्ती हाल्नुको लागि लगभग असार मसान्तसम्म कम्प्लिट हुन्छ भन्ने कुरा सुने मैले, यहाँ सोधेको थिएँ काम गर्ने मान्छेलाई। अनि यो बत्ती बलिसकेपछि यो चक्रपथको रूप होइन, अब अगाडि जे थियो त्यो चाहिँ अन्धकारमा थियो, रोड राम्रो थियो होइन, तर बत्ती थिएन यो ठाउँमा। यस्तै हो, प्रत्येक ठाउँमा जहाँ बत्ती छैन त्यो ठाउँमा सबै ठाउँमा बत्ती पुगोस् भन्ने मेरो धारणा। म एक राउन्डमा यतैतिर लागेँ, फेरि डिस्टर्ब भयो। म लगभग एकान्त कुनातिर छु है। म भिडियो खिच्नलाई हिँडेको थिएँ, तर क्रस गर्न अलिकति अप्ठ्यारो पऱ्यो, के गर्नु, सरी है।
यतातिर चाहिँ नि माथि सातो बाटोमा चाहिँ देखाएको थिएँ खनेर, त्यहाँ चाहिँ नि लगभग टेम्पलिनहरू मिलाएर हालिसकेको अवस्था देखाएको थिएँ हिजो। र हामी हाम्रो देशमा किन बाहिरको जस्तो अनुभूति गर्न पाउँदैनौँ त होइन? कि हाम्रो अग्रजहरूले होइन देशमा विकास गरिदिएदेखि यो जस्तो माथि आकाशे पुल यो बन्दैछ नि, अब यो लगभग अहिले आएर बन्दैछ, तैपनि अझै हिँड्ने अवस्थामा रहन्छ। अलि स्लो किन काम हुन्छ त होइन? हरेक कामहरूलाई एकदम छिटो छिटो रूपमा गरिदिएदेखि कस्तो हुन्थ्यो होला त होइन? हामी नेपालीकै विकास ल, यहाँ त पोल पनि हालेको अवस्था रहेछ होइन, यस्तो किसिमको पोल हालिसकेको रहेछ गाई। यो मलाई एउटा राम्रो लाग्यो यो काम होइन, यो गरेकोमा धेरै खुसी छु म। म जस्तै सारा नेपालीहरू खुसी हुन्छन् होइन। हरेक गाउँ, हरेक ठाउँ, हरेक सहर, बस्ती बस्ती, कुना काप्चा नेपाल अधिराज्यभरि पुगेको काम होस् होइन। उयो अर्को लेनमा पनि हाल्न लागेको रहेछ, यो लेन प्लस यो लेन। अब भने विकासको ढोका खुल्या जस्तो लागेको छ है मलाई। अब हामी नेपाली खालि लडेर मात्रै बसेर हुँदैन क्या, कि देशलाई चाहिँ अगाडि कसरी बढाउने होइन। सबैले एउटै कुरा बोलेर सधैँ एउटै कुरा गरेर हिँडेर मात्रै पनि सम्भव छैन नि त। सबैको एउटै सोच भयो भने होइन, भनेकै छ नि भाइ फुटे बगान लुटे भनेको छ, भाइ भाइ लडेर बस्यो भने के हो? केही पनि हुँदैन, खर्च किन फाइदा। र विकासको लाई चाहिँ नि विकासको कुराहरूलाई चाहिँ नि फलो गर्नु पऱ्यो क्या सबले होइन। जहाँ विकास भइरहेको छ त्यहाँ चाहिँ नि अझ के छ त, के इन्स्ट्रुमेन्टको कमी छ होइन, त्यसको चाहिँ नि हामीले त्यो विषयमा चाहिँ नि भन्न सक्नुपर्छ। किन हामीहरू पब्लिकले भन्यो भने सबै कुरा हुने हो। र म यहाँबाट चाहिँ नि सायद मोडिन सक्छु कि भन्ने एउटा धेरै उता पनि नजाउँ होला आजलाई, अब यतैबाट मोडेर गयो। ल फेरि उयो काम त कुनातर्फ जाँदैछु म अहिले, लगभग यो खसीखेलनिर छु। यो हो नि त विकासको ढाँचा भनेको, यसलाई भन्छ। यस किसिमबाट बिस्तारै भएर जाने। अझ भएको साइडको सडकको धुलो मुलोहरू होइन भ्रुमरले सफा गरेर दैनिक रूपमा होइन एभ्री डे, किनभने हाम्रो देशमा धुलो उड्नु स्वाभाविक हो, किनभने हाम्रो देश भनेको धुलै धुलो, यहाँ माटो छ, मरुभूमिमा धुलो उड्दैन होइन। जुन देशमा बाल्ला बढी छ होइन, फेरि हाम्रो माटो कडा छ, किनभने यहाँ रातो माटोदेखि लिएर पाङ्गे माटो होइन, किसिम किसिमको the kinds of soil. हिजो के थियो र केही पनि थिएन, तर आज यो छ नि त। ल लाइक गरिदिउँ, सेयर गरिदिउँ मेरो भिडियोलाई गाइजहरू होइन, सबको सामनेमा पुऱ्याइदिउँ, तपाईँहरूको हात छ। जहाँ कि जब कि मलाई पनि भोलिदेखि अरू भिडियोहरू बनाउनलाई होइन उत्सुक होस्। ल है, यहाँनिर क्लोज रहेछ। र गाडीमा धुवाँ उडेको गाडीहरू पनि अलिकति गुडिराखेको जस्तो लागिरहेको छ होइन। यो धुवाँ उड्ने गाडीलाई चाहिँ सकेसम्म इन्क्रिज गरिदिनुपर्छ। यो धुवाँले गर्दाखेरि सारालाई खराब छ होइन।
अनि धुवाँ आइरहेको कुनै पनि गाडीहरू छ भने सकेसम्म नचलाइदिए राम्रो हुन्छ। किनभने धुवाँ फालिराखेको छ भने त्यसको त कुनै फाइदा भएन त, धुवाँले त मानिसलाई असर गर्छ। ल भोलि झिलिमिली भइसकेपछि यो रोडमा बत्ती बल्दैन थियो, राति अन्त रोड राम्रो थियो, यतिको रोड भनेको हुँदैन होइन। अब काठमाडौँ भ्यालीभित्र त भएको थिएन, लगभग अब महाराजगञ्जसम्म कलङ्कीदेखि बल्ल स्टार्ट हुँदैछ बाटोको अवस्था त्यो थियो होइन। अब किन त्यस्तो ढिला भयो होइन? यो त हामी सबैलाई चाहिने बाटो हो नि त। अझ यहाँ फ्लाइओभर भएर गयो भने जहाँ जहाँ चाहिँ नि क्रसिङ रोडहरू छ नि त्यो ठाउँमा फ्लाइओभर बनाउँदाखेरि बेटर, जाम हुने चाहिँ नि परिस्थितिहरू हाम्रो देशमा एकदमै कम हुन्छ। फर्स्ट अहिलेको परिस्थितिमा पहिला चाहिँ नि फ्लाइओभरकै विकास गर्यो भने राम्रो हुन्छ। फर्स्ट फ्लाइओभर, किनभने जामको लागि होइन, कुनै पनि ठाउँको कलङ्कीमा अब ग्वार्कोमा जसरी कम भयो नि त्यसरी अरू कुनै पनि स्पटहरू छ भने त्यो ठाउँहरूमा पनि फ्लाइओभर बनाउन छिटो आवश्यकता देख्छु म। अनि अब भोलि गएर अब मेट्रोहरू होइन, अब जस्तो बाहिर त थाइल्यान्डतिर मैले देखेको रोडमाथि रोड छ, माथिबाट मेट्रो चढिरहेको छ, तलतिर रोड छ, गाडी गुडिरहेको अवस्थाको रोडहरू देखाएको छु। अब त्यो यहाँ बनाउनलाई पनि सम्भव त छ होइन, तर त्यो बन्नको लागि फेरि धेरै पूर्वाधारहरू होइन को आवश्यकता छिटो किसिमबाट गर्न सकेको खण्डमा सम्भव छ। अब यहाँ फेरि गाडी पनि गुड्नै पऱ्यो होइन, तर यति बत्ती बलिसकेपछि हेरौँ काठमाडौँ कस्तो हुन्छ होइन। इभन काठमाडौँ मात्रै नेपाल अधिराज्यको सम्पूर्ण सहरहरू, गाउँ गाउँ बस्ती बस्ती होइन, जुन ठाउँमा तुइन चढेर जानुपर्छ नि बत्ती के अरे गाडी जान सम्भव नभएको हाम्रो देशको गरिब होइन जनताहरूलाई पनि यो गाडीले धुवा फाल्यो, यसले पुरा धुवा फालिरहेको छ। ल हेर्नुहोस् है, पुरा धुवा छ धुवा है। ल अब यस किसिमको धुवा भएको गाडीहरू ल हेर्नुहोस् है, यसले कति असर गर्छ ल। अनि त्यस्तो ठाउँमा पनि पुल बाटोको निर्माण गरिदिन सक्नुपर्छ कि। र यो अगाडि गएको गाडीले एकदम धुवा फालेको छ है। अब यसलाई कुन समयमा लिएर जाँदा उसको एउटा टाइम, मालसामान बोक्ने गाडी हो, पब्लिकको गाडीहरू गुडिरहेको छ, पछाडि हिँडिरहेको छन्, रोगव्याध बढिरहेको छ, मान्छेलाई हरेक कुराले असर गरिरहेको छ भने यस्तो चिजहरू धुवा फाल्ने गाडी यदि नहिँडे नहिँड्ने हुने हो भने यसको लागि एउटा छुट्टै टाइम व्यवस्था गरेर गुड्न दिए कस्तो हुन्थ्यो होला। अधिकांश ठुलो मालवाहक गाडीहरू छ होइन, जहाँ पब्लिक भेहिकलहरू, मोटरसाइकलहरू, मान्छेहरू मास्क नलाइकन हिँडिरहेको अवस्थाहरू छ। अब त्यो धुवाले मलाई नै कति असर गरिसक्यो होइन। जस्तो कि म त्यो गाडीको पछाडि पछाडि खिच्दै पनि हिँडिरहेको थिएँ नि त। त्यो चाहिँ जस्तो अब यो गाडीले फालेको छैन है, यो गाडीले फालेको छैन, तर त्यो गाडीले किन फालेन? यसमा सम्बन्धित निकायको ध्यान होस् र यस्तो कुरालाई कन्ट्रोल गर्नुपर्छ। अब भन्न त इलेक्ट्रिक गाडी इलेक्ट्रिक गाडी भन्ने मुखले त जे भन्दै पनि भयो होइन। अब इलेक्ट्रिक पनि त्यति छैन होइन। अब सकभर एकदम पोल्युटेड जुन चाहिँ नि ख्याल छ नि, अब जस्तो यो बसहरू राम्रो छ नि, यसले फालेको छैन नि होइन। हो त्यस्तोमा चाहिँ नि एकदम हेर्नुपर्छ कि जुन ती चिजहरूले गर्दाखेरि होइन, त्यो किसिमको धुवाहरूले गर्दाखेरि मान्छेलाई धेरै असर गरिरहेको छ। र आजलाई चाहिँ नि मेरो भ्लग यति नै है। गाइजहरू हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्।